नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू रेसियो एन्ड एनालाइसिसबाट लोकसेवा परीक्षामा आउने महत्त्वपूर्ण न्युमेरिकल प्रोब्लम्स र तिनीहरूको समाधान गर्ने तरिका आजको यस भिडियोमा हामी सिक्नेछौँ। प्रत्येक प्रश्नलाई स्टेप बाई स्टेप समाधान गर्नेछौँ ताकि तपाई सजिलै बुझ्नु र परीक्षामा तुरन्तै समाधान गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौं। सबैभन्दा पहिले हामीले जान्नुपर्ने कुरा के छ भने हाम्रो सिलेबसको बारेमा जान्नुपर्ने छ। त्यसको लागि अब हेरौँ त हामी हाम्रो चार बैंकको लागि हामीले तयारी गर्छौँ, आरबिबी, एनआरबी, एडिबिएल र एनबिएल को लागि। अब चारवटै बैंकको लागि के छ, सिलेबस फरक फरक रहेको छ। त्यही अनुसार अब हामी यता डिस्कस गर्ने छौँ। सबैभन्दा पहिले हामी हेर्नुहोस् त आरबिबी। आरबिबी हाम्रो चौथो र पाँचौँ लेभलमा दुईटैमा आउने गर्छ हाम्रो म्याथ, जसमा हामीले फर्स्टमा पर्सेन्टेज अनि त्यसै गरी प्रोफिट एन्ड लस, त्यसपछि इन्ट्रेस्ट, इन्ट्रेस्टमा पनि हाम्रो सिम्पल एन्ड कम्पाउन्डेड इन्ट्रेस्ट, अनि unitary method, ratio and proportional अनि एभरेज गरेर हाम्रो कति रहेको छ यसमा छवटा टपिक छ, जसमध्ये आज हामी रेसियो एन्ड प्रपोर्सनलको कुरा गर्नेछौँ भने अनि गर्नेछौँ आजको यस भिडियोमा। अनि त्यसै गरी हाम्रो एडिबिएलमा यो हाम्रो आरबिबीको सिलेबसमा थप के कुरा एड हुन्छ भने फ्र्याक्सनल एन्ड डेसिमल, अनि त्यसै गरी हाम्रो डिस्काउन्ट एन्ड कमिसन यो एड हुन्छ हाम्रो एडिबिएलमा। अनि त्यसै गरी एनआरबीको सिलेबसमा हेर्दाखेरि हाम्रो युनिटरी मेथड आउँछ, टाइम एन्ड वर्क आउँछ, इन्ट्रेस्ट आउँछ, अनि त्यसै गरी हाम्रो डिस्काउन्ट एन्ड कमिसन आउँछ, त्यसै गरी एरिया एन्ड मेजरमेन्ट, त्यसपछि mean, median, mode, standard deviation and price index गरेर यो भयो। अनि त्यसपछि हाम्रो रहेको छ data collection, recording and analysing भनेको छ। यो चाहिँ हाम्रो थ्योरिटिकलमा सोधिने गरिन्छ। यो रहेको छ हाम्रो सिलेबस। अनि यहाँबाट हामीलाई कति मार्क्सको सोधिन्छ भन्दाखेरि हामीलाई यहाँबाट आउने हाम्रो 20 मार्क्सको हो। 20 मार्क्सको चाहिँ हाम्रो के आउँछ, म्याथबाट क्यारी हुन्छ। त्यसमध्ये आज सबैभन्दा पहिले हामी रेसियो एन्ड प्रोपोर्सनल हेरौँ। टपिक छ हाम्रो रेसियो एन्ड प्रपोर्सनल, जसमा छ अब रेसियो भनेको के हो फर्स्ट त्यो हामी बुझ्नु पर्यो। Ratio is the way to compare two quantities भनेको छ। दुईटा क्वान्टिटिजलाई हामी कम्पेयर गर्छौँ भने त्यो हाम्रो के हो, त्यसलाई हामी रेसियो भन्छौँ। It is expressed as भनेको छ। हेर्नुहोस् त हामी यसलाई म्याथमेटिकल्ली कसरी एक्सप्रेस गर्न सक्छौँ, जस्तै ratio equals to A is to B जस भयो भने त्यसै गरी प्रपोर्सनल भनेको हाम्रो के हो,
A proportion state that two ratio are equal.
यसले प्रपोर्सनलले दुईटा रेसियोको इक्वालिटीलाई स्टेट गर्छ भने हाम्रो रेसियोले चाहिँ के गर्छ, कम्पेयर गर्छ, दुईटा भ्यालुलाई चाहिँ कम्पेयर गर्ने काम रेसियोले गर्छ भने अनि त्यही रेसियोलाई इक्वालिटी गर्ने काम चाहिँ हाम्रो प्रपोर्सनको रहेको छ। अनि it is written as, अब यसलाई म्याथमेटिकल्ली हामीले लेख्नु पर्यो भने हामी कसरी लेख्छौँ भन्दाखेरि जस्तै ए डिभाइडेड बाई बी भनेको यो ए रेसियो बी भने जस्तै equals to C upon D भने सी is to D भन्नु र एउटै। अर हामी यसलाई के भनेर पनि लेख्न सक्छौँ, सिम्पली यता हामीले लेख्यौँ नि A is to B equals to C is to D। जस के भएको छ हाम्रो, यो भनेको हाम्रो के हो, यो भनेको हाम्रो रेसियो हो, अनि यो पनि के हो हाम्रो रेसियो। अब यो दुईटा रेसियोलाई के गरेको छ यसले,
इक्वल गरेको छ नि हो, दुईटा रेसियोलाई इक्वल गर्यो भने त्यसलाई हामी के भन्छौँ? प्रपोर्सन भन्छौँ।
अब त्यस्तै गरी एउटा सर्टकट एउटा सानो रुल हेर्नुहोस् त, जसमा के छ सिम्प्लिफाई अ रेसियो भनेको छ। हामीले रेसियोलाई कसरी सिम्प्लिफाई गर्ने, dividing both term by their greatest common divisor भनेको छ। अब त्यो यो कसले सिम्प्लिफाई गर्ने भने अब रेसियोको दुईटा टर्म हुन्छ तिनीहरूको ग्रेटेस्ट कमन डिभिजरले के गर्ने, दुईटैतर्फ चाहिँ के गर्ने डिभाइड गरेर हामी आइडेन्टिफाई यो सरी यो रेसियो सिम्प्लिफाइङ गर्न सक्छौँ। अनि त्यसै गरी अनि हाम्रो त्यसै गरी if A is to B equal to C is to D छ भने then हामी यसलाई कसरी पनि रिटर्न गर्न सक्छौँ, A into D equals to B into C। यो हाम्रो कसरी भयो भने ए is to be भनेको के हो, A divided by B equals to C divided by D हो। अनि यसलाई हामीले क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ भ्यालु, ए इन्टु डी, अनि त्यसै गरी बी इन्टु सी आउँछ। अनि त्यसै गरी सिमिलरली कन्टिन्युअस प्रपोर्सन छ भने त्यसको लागि हामी के गर्न सक्छौँ, if A ratio B equals to B ratio C छ भने then यो कन्टिन्युअस किन छ भने हेर्नुहोस् त, यहाँ बीमा इन्ड भएको छ नि, त्यसपछि इक्वल्स टु पछि पनि के भएको छ, बीमा सुरु भएको छ नि, त्यसैले के हाम्रो कन्टिन्यू प्रपोर्सन रहेको छ। त्यसलाई हामी यसलाई कसरी लेख्न सक्छौँ, B square equals to A into C। यो हामीले कसरी लेख्यौँ भने सिम्पली हामीले के गर्यौँ, A divided by B equals to B divided by C, cross multiply गर्दाखेरि बी इन्टु बी भएर बी स्क्वायर भयो, अनि ए इन्टु सी भएर के भयो, B square equals to A into C। यो हाम्रो के भयो, सिम्पली हामीले एउटा के गर्यौँ, यसको रुल्स हेऱ्यौँ। अब हामी के गरौँ, एउटा इक्जाम्पल थ्रु बुझ्ने प्रयास गरौँ। जस्तै यता हेर्नुहोस् त, हामीले एउटा इक्जाम्पल लिएका छौँ जसमा के भनेको छ, divide the Rs 25,200 in the ratio of 7:5:6 भनेको छ। हेर्नुहोस् त, हामीलाई के दिएको छ, 25,200 एउटा एमाउन्ट दिएको छ। त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ, 7:5:6 यो रेसियोमा चाहिँ हामीले डिभाइड गर्नुपर्ने छ। अब त्यसको लागि अब हामी के गर्नेछौँ भन्दाखेरि यता हेर्नुहोस् त, अब यसलाई हामीले तिनवटा पार्टमा हामीले के गर्नुपर्ने छ, यो 25,200लाई हामीले भाग गर्नुपर्ने छ। त्यसको लागि अब हामी के गर्नेछौँ, फर्स्ट पार्टमा हाम्रो के छ हेर्नुहोस् त, यो हाम्रो के भयो फर्स्ट पार्ट। यो फर्स्ट पार्टमा हामी के गर्नेछौँ भन्दाखेरि यो टोटल एड गर्नुहोस्, यो पार्टहरू टोटल 7 + 5 + 6 गर्दा यो टोटल पार्ट हाम्रो कति हुन्छ, टोटल हुन्छ हाम्रो 18 हुन्छ भने। त्यसै गरी फर्स्ट पार्ट कति हो, 7। यो फाइन्ड आउट फर्स्ट पार्टको लागि फाइन्ड आउट गर्दाखेरि हामी के गर्नेछौँ, 7 डिभाइडेड बाई 18 इन्टु अनि यो टोटल एमाउन्ट कति हाम्रो 25,000 यो 200, यो राखेर हामी क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ, यो हाम्रो हुन जान्छ 9,800। 9,800 हाम्रो के आयो फर्स्ट पार्ट। फर्स्ट पार्ट कसरी आयो भने यो सातौँ भाग कतिबाटको, यो 18को सातौँ भागको यो गर्दाखेरि हाम्रो के आयो 9,800। अब यसै गरी हामी के गर्ने, सेकेन्ड पार्ट कति छ हाम्रो 5 18 इन्टु अनि हामीले निकाल्नुपर्ने यो कतिको भाग हो, यो 25,200को यो भाग हो नि त, 25,200को। अनि यो गर्दाखेरि हाम्रो कति हुन जान्छ, यो हुन जान्छ हाम्रो एमाउन्ट कति आउँछ, यो 700 आउँछ। अनि अब यसरी फर्स्टको निकाल्यौँ, सेकेन्डको निकाल्यौँ, अब यसै गरी हामी के को निकाल्नेछौँ, थर्ड पार्टको निकाल्नेछौँ। थर्ड पार्टको निकाल्दाखेरि कति छ यो 6, 6 यो कति भागको हो, यो 18 भागको 6 हो, इन्टु टोटलको कति हो 25,200। यो गर्दाखेरि हाम्रो कति हुन जान्छ, यो एमाउन्ट हाम्रो हुन्छ 8,400। अब सिम्पली हामीले के गर्यौँ, यसको हेर्नुहोस् त, हामीले भाग लगायौँ 7:5, 7:5:6 को हामीले के गर्यौँ, यो भाग लगायौँ। अब सिम्पली हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दा जस्तै यता हेर्नुहोस् त, यो भाग लगाउँदाखेरि हामीले के भन्यो, यसको भने 7 बाई यो 18 प्लस 5 बाई 18 प्लस यो 6 बाई 18, यो भने हाम्रो 3 भाग हो नि त। यो 3 भागले एड गरेर के हुन्छ, यो पुरा एक भाग बन्ने हो नि त। यो भने 3 पार्ट यो अलग अलग हो नि त। जस्तै एउटा यो पिस छ भने यसको हामीले के गर्यौँ, 3टा भाग लगायौँ, जस्तै यो 3टा भाग लगायौँ। अब यो 3टा भाग, यो 3टै भागलाई जोड्दाखेरि त्यो पुरैमा 1 आउनुपर्ने हो नि त। अब हेर्नुहोस् त, हामी यता एड गरौँ त, यो टोटल हामीले यो एलसिएमले त कति आयो, 18 आउँछ। त्यसपछि यसको पनि ओपनमा 18 छ भने यो 7 भइहाल्छ। यसको पनि के छ, बेसमा सेम छ नि, यो पनि हाम्रो कति भयो 5 भयो, अनि प्लस यो 6 भयो, अनि सबै 7 प्लस 5 प्लस 6 गर्दा हाम्रो कति भयो 18, अनि यो 18 डिभाइडेड बाई यो 18 नै भयो। यो काटकुट कति भयो 1, जुन चाहिँ हाम्रो के रहेको छ, होल पार्ट रहेको छ। यो भयो एउटा इक्जाम्पल। अब यसै गरी हामी अर्को इक्जाम्पल बुझौँ त। नेक्स्ट इक्जाम्पल हाम्रो यो रहेको छ, नेक्स्ट क्वेसनै भनौँ अब यो रहेको छ, जसमा हामीलाई के भन्छ, what is the ratio of 18.2 kilometre and 10,400 kilometre. Sorry है, यहाँ किलोमिटर होइन, यो हाम्रो मिटरमा हो, यो हाम्रो मिटर। अब सिम्पली हाम्रो यता हेर्नुहोस् त, युनिटहरू के छ, यो हाम्रो किलोमिटरमा छ भने यो हाम्रो मिटरमा छ। सबभन्दा पहिले हामीले के गर्नुपर्छ, यिनी दुइटालाई एउटै युनिटमा लग्ने, या त हामीले यसलाई किलोमिटर छ भने या त यसलाई हामीले मिटर बनाउने, होइन भने किलोमिटरमा राख्न चाहन्छ भने या मिटरलाई किलोमिटर बनाउने, यिनी दुइटालाई एउटै बनाउने पर्छ है फर्स्ट। या त हामीले यो मिटरलाई किलोमिटरमा लग्नु पर्यो, या यो मिटरलाई सरी यो किलोमिटरलाई या त हामीले मिटरमा लग्ने, नत्र यो मिटरलाई हामीले किलोमिटरमा लग्ने। अब अहिले हामी के गरौँ, यो किलोमिटरलाई चाहिँ हामी मिटरमा लैजाउँ। यो गर्नको लागि के हुन्छ, 18.2 छ नि त, यो के हो, किलोमिटर हो।
अब यो किलोमिटरलाई हामीले मिटरमा चेन्ज गर्नलाई के गर्नुपर्छ, 18.2 इन्टु थाउजन्डले मल्टिप्लाई गर्नुपर्छ। थाउजन्डले गर्दाखेरि कति भयो हाम्रो 18,200 हाम्रो के आयो, मिटरमा आयो। यो मिटरमा आयो भने अब के गर्ने हामीले यसलाई के यसको के हो हामीले फाइन्ड आउट गर्नु, रेसियो। अब रेसियो फाइन्ड आउट, यो पनि हाम्रो के छ मिटरमा आयो अहिले, यो पनि हाम्रो के छ मिटरमा छ। अब दुइटैलाई राखेर हामी के गरौँ, रेसियो फाइन्ड आउट गरौँ। त्यसको लागि अब सिम्पली हाम्रो के छ, के गर्नेछौँ अब हामी नाउ, अब हामी के गर्नेछौँ, एउटाको त हामीले फाइन्ड आउट गरिसक्यौँ 18,200 यो छ, अर्को कति छ 10,000, यो हाम्रो 400 छ। थर्ड यहाँ रेसियो, यो हामीले रेसियो फाइन्ड आउट गर्दैछौँ नि त। अब सिम्पली फाइन्ड आउट गर्नु यो रेसियो भनेको के हो हाम्रो प्रपोर्सनल हो। यो हामीले यसलाई रेसियो भनेको हामीले यसलाई कसरी पनि लेख्न सक्छौँ, 18,200 डिभाइडेड बाई 400। हामीले सुरुमै भनेको थियो रेसियो भनेको के हो, एउटा डिभाइड हो अनि एउटा कम्पेयर हो भनेको थियो। अब सिम्पली अब यो क्यालकुलेट गर्दा यो काटियो अनि यो हाम्रो यो गर्दाखेरि हाम्रो कति भयो, यो गर्दाखेरि 7, यो गर्दाखेरि 4 इक्वल्स टु कति भयो 7/4 भयो। अब यसलाई हामीले रेसियोमा लेख्दाखेरि के लेख्नेछौँ, 7:4। यसरी हामीले के गर्यौँ, यो रेसियो फाइन्ड आउट गऱ्यौँ। सबैभन्दा पहिले के गर्यौँ हामीले यसको युनिट एउटै बनायौँ, या त किलोमिटरमा राख्ने या त मिटरमा राख्ने, जे छ नि दुईवटा अलग अलग छ नि त। अब यता पनि हाम्रो किलोमिटर भएको भए हामीले चेन्ज गर्नुपर्ने थिएन, यता हाम्रो के छ मिटरमा छ अनि यता चाहिँ के छ किलोमिटरमा छ, त्यही भएर हामीले यसको युनिट एउटै बनायो। त्यसपछि हामीले रेसियो सिम्पली फाइन्ड आउट गरेर रेसियो भनेको हामीले के भनेका थियौँ, डिभाइड हो अनि एउटा के हो कम्पेयर हो भनेका थियौँ नि त। अहिले हामीले के गर्यौँ, यो 18,200 is to 10,400 यसको रेसियो निकाल्दाखेरि यो दुईटालाई डिभाइड गऱ्यौँ अनि त्यो क्रस काटकुट पार्दाखेरि 7/4 आयो। यसलाई हामी कसरी पनि लेख्न सक्छौँ 7:4, जुन चाहिँ हाम्रो के आयो रेसियो आयो। त्यसै गरी एउटा हाम्रो इक्जाममा सोधिने प्रश्नहरू एउटा हामी सल्भ गर्ने छौँ है। अब यता हेर्नुहोस् त, यस्तो खालको प्रश्न हाम्रो एमसिक्यूमा सोधिने गरिन्छ। अब यसमा हेर्नुहोस् त, हामी के भनेको छ, what is the ratio of 36 kg and 48 kilometre भनेको छ। अब यसको रेसियो सिम्पली तपाईँहरू क्यालकुलेट गरेर कमेन्ट गर्नुहोस् त, कति निकाल्नुभयो, दिमाग लाउनुहोस् त कति होला यसको आन्सर हो। अब हेर्नुहोस् त, यसमा तपाईँहरू झोक्किनु भयो होला। यसमा हेर्नुहोस् त के भनेको छ, what is the ratio of 36 kg। यता हेर्नुहोस् त, यता युनिट के छ केजी छ अनि यताको युनिट के छ किलोमिटर छ। यो के छ युनिटहरू सेम छ छैन नि त, त्यही भएर यसको आन्सर के हुन्छ नन अफ the above हुन्छ। हामीले कुनै पनि क्वान्टिटीको हामीले रेसियो निकाल्नु छ भने तिनीहरूको युनिट्स के हुनुपर्छ, जहिले नि सेम हुनुपर्छ। यदि यसमा के छ यो केजी छ अनि यता किलोमिटर अनि यता केजी, यता लिटर अनि यता लिटर, यता किलोमिटर यस्तो छ भने त्यसमा चाहिँ हामीले त्यो रेसियो हामीले आइडेन्टिफाई गर्न सक्दैनौँ। त्यही भएर यसको आन्सर के हुन्छ नन अफ the above हुन्छ। तपाईँहरूले सही मिलाउनु भएको थियो कि थिएन त्यो आफै इभ्यालुएसन गर्नुहोस् है। यो हामीले क्वेसन सल्भ गर्नुभन्दा पहिले एउटा ध्यान दिनुपर्ने कुरा के छ कि हामीलाई यो रेसियो एन्ड प्रपोर्सनबाट हामीलाई चारवटा क्याटेगोरिजको हामीलाई प्रश्नहरू सोधिने गरिन्छ कि यसमा चाहिँ हाम्रो चारवटा क्याटेगोरिजबाट सोधिने गरिन्छ। जस्तै फर्स्ट वान रहेको छ हाम्रो मिक्सचर रिलेटेड। मिक्सचर रिलेटेड भनेको जस्तै वाटर मिल्क भइहाल्यो अनि राइस एन्ड दालको मिक्सचरहरू भइहाल्यो, जेलिनहरूको मिक्सचर छ नि त, हो त्यस्तो मिक्सचरबाट हामीलाई क्वेसन सोधिन्छ भने। अनि नेक्स्ट वान रहेको छ चेन रुल। चेन रुल भनेको हामीले एउटाको कनेक्सन चाहिँ अरूसँग रहन्छ, चेन बन्छ नि त, हो त्यस्तो यो चेन रुल भइहाल्यो। अनि एज रिलेटेड भइहाल्यो, फादरको एज यति म अनि छ भने सनको एज यो भनेर फाइन्ड आउट गर्नु त्यो भइहाल्यो। अनि जनरल प्रब्लम्स गरेर हाम्रो चारवटा क्याटेगोरिजको क्वेसन चाहिँ हाम्रो यो रेसियो एन्ड प्रपोर्सनबाट सोधिने गरिन्छ। अहिले हामी फर्स्ट हामी मिक्सचरसँग रिलेटेड न्युमेरिकल प्रब्लम सल्भ गरौँ, जुन हाम्रो रिटन इक्जाममा मोस्टली सोधिएको प्रश्नहरू हुन्छन्। यता हेर्नुहोस् त, मैले अलरेडी नै क्वेसन यता लेखिसकेको जुन हाम्रो मिक्सचर रिलेटेड के हो क्वेसन रहेको छ। यसमा हेर्नुहोस् त, क्वेसनमा हामीलाई के भनेको छ, in 780 litre mixture of milk and water भनेको छ। हामीले एउटा के दिएको छ, मिक्सचर दिएको छ, जुन कति छ 780 लिटरको छ। यो मिक्सचर हाम्रो के के को रहेको छ, मिल्क एन्ड वाटरको रहेको छ। त्यसपछि फर्दर इन्फर्मेसन के दिएको छ हामीलाई, the amount of water is 240 litre less than milk भनेको छ। हेर्नुहोस् त, वाटरको एमाउन्ट कति छ भने 240 लिटर के छ लेस देन मिल्कको भन्दा 240 लिटरले कम छ भने के को एमाउन्ट हाम्रो वाटरको। अनि त्यसै गरी फर्दर के फाइन्ड आउट गर भनेको छ हामीलाई, what is the ratio of the water and milk in the mixture भने। अनि त्यो मिक्सचरमा पानी र के हाम्रो यो दुधको अनुपात कति छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। सबैभन्दा पहिले हामीले अब यो क्वेसन सल्भ गर्दाखेरि हामीले के हो, कुनै एउटा के छ एउटा क्वान्टिटीलाई हामीले के हो एक्स मान्ने। अब यसमा कुनलाई चाहिँ एक्स मान्नु पर्ला तपाईँ सोच्नुहोस् त। हामीले मिल्क पनि छ नि त, हामीले यता वाटर छ, यो दुईटाबाट हामीले एउटालाई के मान्ने एक्स मानेर हामीले क्वेसन सल्भ गर्नुपर्छ। अब कुन क्वान्टिटीलाई, मिल्कलाई एक्स मान्ने कि वाटरलाई एक्स मान्ने भन्नुहोस् त, हामीलाई कुनलाई एक्स मान्नु पर्ला? तपाईँको दिमागमा के छ, के सोच आएको छ, हो के आएको छ भने त्यो कमेन्ट गर्नुहोस् है। अब यसमा हेर्नुहोस् त, हामीले यसमा केलाई एक्स मान्ने भन्दाखेरि यसमा हामीले मिल्कलाई एक्स मान्ने। यो कसरी एक्स मान्ने भने यसको पनि एउटा सर्टेन रुल रहेको छ है, म जो तपाईँहरूलाई बताउँछु। यता हेर्नुहोस् त, यदि हामीले क्वेसनमा लेट एक्स मान्नुपर्ने कुनै त्यस्तो सिचुएसन आउँछ भने त्यस्तो अवस्थामा हामीले कसलाई एक्स मानेर हामीले क्वेसन सल्भ गर्ने भन्दाखेरि यता हेर्नुहोस् त, यदि के आउँछ then that of आउँछ अथवा then आउँछ अथवा अफ आउँछ भने यस्तो सिचुएसनमा हामीले के मान्नुपर्छ, जुन क्वान्टिटीको अगाडि यो then of, that of, then of यो भनेर आउँछ नि त, हो त्यसलाई चाहिँ एक्स मान्ने। अब हेर्नुहोस् त हाम्रो यसमा के छ, हेर्नुहोस् त लेस देन भनेर के को अगाडि आएको छ, मिल्कको अगाडि आएको छ नि त, हो यसमा हो। अब त्यही भएर अब हामीले यसमा के मान्ने, यो मिल्कलाई चाहिँ हामी के let the amount of milk be x litre भनेर यसलाई एक्स मानेर हामी सल्भ गर्नेछौँ। अब हामी के मान्नेछौँ भने मिल्कलाई हामी एक्स मानेर सल्भ गर्नेछौँ। त्यसको लागि के गर्नेछौँ, let amount of milk equals to के होला एक्स। अनि त्यसै गरी अब के छ, एमाउन्ट अफ वाटर हाम्रो के होला, एमाउन्ट अफ वाटर हाम्रो के हुन्छ भन्दाखेरि एक्स माइनस 240 हुन्छ। किनभने यता क्वेसनमा भनेको छ नि त एमाउन्ट अफ वाटर is के भनेको छ 240 litre less than milk, मिल्कको भन्दा 240 लिटरले कम हुने। अहिले मिल्क हाम्रो एक्स छ भने एक्स माइनस 240 यो के को एमाउन्ट होला, वाटरको एमाउन्ट। एमाउन्ट अफ वाटर हाम्रो कति भयो, एक्स माइनस 240, यो लिटर है, यसलाई पनि हामी यता लिटरले सो गऱ्यौँ है, यो लिटर हो है। यो एक्स भने हामीले ल्याट मान्यौँ, यो यल भनेको हाम्रो लिटर हो, युनिट सो गरे है, यो एक्सएल भनेर नसम्झिनु होला। अनि सिम्पली यो भइसक्यो। अब यसपछि अब हेर्नुहोस् त हाम्रो क्वेसनले के मागेको छ, बाई the question. अब हाम्रो क्वेसनले के भनेको छ, मिल्क अनि प्लस वाटर इक्वल्स टु हामीलाई कति दिएको छ, यो भने 780 यो लिटर भनेको के हो, मिक्सचर अफ के हो, मिल्क एन्ड वाटर हो। मिल्क एन्ड वाटर भने मिल्क प्लस वाटरको मिश्रण कति हो, 780 हो। त्यही भएर हामीले के मिल्क प्लस वाटरको कति होला, 780 होला। अब हेर्नुहोस् त मिल्क भनेको यक्स हो अनि वाटर भनेको यक्स माइनस 40 हो भने अब सिम्पली अब के गरौँ, मिल्कको ठाउँमा यक्स राखौँ, वाटरको ठाउँमा यक्स माइनस 40 राखौँ। मिल्क भने हाम्रो यक्स छ प्लस अनि हाम्रो यो वाटर भनेको कति छ, यक्स माइनस 240 छ, यो के छ यक्स माइनस 240 रहेको छ, इक्वल्स टु यो के भयो 780 भयो। अब यो के भयो, यो पनि यक्स छ, यो पनि यक्स गर्दा 2x भयो, अनि के छ माइनस 240 छ नि त, यो यता जाँदा के हुन्छ प्लसको हुन्छ, त्यही भएर 780 प्लस 240 यो गर्दाखेरि हाम्रो कति भयो 780 प्लस 240 एक्स गर्दाखेरि यो 2x जस्ताको त्यस्तै भयो। अनि यो एड गर्दाखेरि हाम्रो कति हुन्छ, यो एड गर्दाखेरि हाम्रो भयो 1020 भयो। अनि सिम्पली अब x divided by x equals to 120 divided by 2, यो के छ डिभाइडमा छ, यता आउँदा के भयो मल्टिप्लाई, सरी यता मल्टिप्लाईमा चाहिँ यता आउँदा डिभाइडमा भयो। यो गर्दाखेरि एक्सको भ्याल्यु हाम्रो कति आउँछ, यो गर्दा हाम्रो एक्सको भ्याल्यु कति आयो 510, यो हाम्रो के आयो एक्सको भ्याल्यु आयो। अब के हामीले एक्सको भ्याल्यु त हामीले फाइन्ड आउट गरिसक्यौँ, अब सिम्पली के गर्यौँ यसमा पुट गरिदियौँ। अब नाउ के गरौँ, एमाउन्ट अफ हाम्रो के भयो मिल्क इक्वल्स टु कति हो एक्स, एक्स भनेको कति भयो 510 लिटर। अनि त्यसै गरी एमाउन्ट अफ अर्को हाम्रो के हो वाटर हो है, एमाउन्ट अफ वाटर हो। एमाउन्ट अफ वाटर हाम्रो कति रहेको छ यता हेर्नुहोस् त 200, सरी एक्स माइनस 240, एक्स माइनस 240। अब हेर्नुहोस् त एक्सको भ्याल्यु हामीले फाइन्ड आउट गरिसक्यौँ, एक्स भनेको कति रहेको छ 510 रहेको थियो। 510 माइनस 240 गर्दाखेरि यो हाम्रो भ्याल्यु कति हुन जान्छ, यो भ्याल्यु हाम्रो 510बाट हामीले 40 घटायौँ भने हाम्रो 270 के रहन्छ, 70 लिटर हाम्रो के रह्यो, एमाउन्ट अफ वाटर रहन्छ। अब हामीले के गर्यौँ, मिल्कको एमाउन्ट पनि फाइन्ड आउट गऱ्यौँ, त्यसै गरी वाटरको एमाउन्ट पनि फाइन्ड आउट गऱ्यौँ। अब हामीले क्वेसनले मागेको के हो हाम्रो, हेर्नुहोस् त, वाटर एन्ड मिल्कको के हो हामीले रेसियो फाइन्ड आउट गर्नुपर्ने हो नि त। अब यसमा के मागेको छ त्यो पनि ध्यान दिनु होला। जस्तो वाटर मागेको छ भने वाटरको एमाउन्ट चाहिँ पहिला राख्ने, त्यसपछि मिल्कको राख्ने, फर्स्ट मिल्क त्यसपछि वाटर राख्यो है, यो गल्ती हुन्छ। त्यही भएर यता क्वेसनले हामीलाई के मागेको छ त्यही अनुसार हामीले यता रिजल्ट सो गर्नुपर्छ। अब वाटर, अब के छ हामीलाई मागेको के हो, अब फाइनल्ली भनौँ है, जस्तो हामीलाई मागेको के हो यसले वाटर अनि एन्ड के हो मिल्कको रेसियो हो नि त। अब यसको लागि के गरौँ, वाटरको ठाउँमा वाटरको राखिदिउँ। वाटर कति छ हाम्रो 270, अनि यो अब रेसियो फाइन्ड आउट गर्नको लागि अब यो हाम्रो is to, अनि यो कति, यो मिल्क कति छ 510। अब सिम्पली अब यसलाई हामीले के गर्नु, डिभाइडको रूपमा लेख्न सक्छौँ, 700 सरी 270 510, 0 0 काट्यो, अनि थ्रीले 5 6 भने 7 8 9, यो थ्रीले जान्छ, 3 9 जा, अनि कति हुन्छ 3 17 जा गर्दाखेरि हाम्रो कति भयो, यो 9 17 र यो भन्दाखेरि 9 डिभाइडेड बाई 17। अब सिम्पली यसलाई रेसियोमा लेख्दाखेरि के आयो, 9:17 हाम्रो के आयो, रेसियो आयो। हेर्नुहोस् त क्वेसनले के मागेको थियो, अब त्यो पानी र दुधको अनुपात कति हो त्यो फाइन्ड आउट गर भनेको छ। जुन कति त्यसको अनुपात कति रहेको रहेछ 9:17, 9 भनेको हाम्रो वाटरको अनि 17 भनेको मिल्कको। अब सिम्पली हामीले कन्क्लुजन लेख्दाखेरि के लेख्नेछौँ, therefore the ratio of water and milk in the mixture is 9:17 respectively भनेर हामी यसरी क्वेसनको इन्ड गर्न सक्छौँ। अब यही क्वेसनलाई यदि हामीलाई एमसिक्यूमा सोधिएको छ भने त्यो हामीले कसरी सल्भ आउट गर्ने भने त्यसको लागि पनि एउटा सर्ट ट्रिक रहेको छ है। टोटल मिश्रण हाम्रो कति हो, यता हेर्नुहोस् त, एमसिक्यूमा यही क्वेसन आउँछ भने 780 लिटर मिश्रण हाम्रो के को टोटल हो नि त, यो दिएको के को मिल्क एन्ड वाटरको, यो हाम्रो के भयो 780 भयो। अनि जसमध्ये 214 के रहेको छ हाम्रो के को मिश्रण रहेको छ water, amount of water is 240 less than the milk भनेको छ। मिल्कभन्दा कम हो भन्दाखेरि टोटलबाटै घटाइदिने, यो कति भयो 240लाई हामीले टोटलबाट घटाइदिने, रिमेनिङ रहेको कति मिक्सचर भयो हाम्रो 540। यसलाई के गर्ने, यो त हाम्रो मिक्सचर के को दुइटैको हो नि त, यो त यो 240 के हो टोटल मिश्रणबाट 240 के हो, यो त हाम्रो पानी दुधभन्दा कम हो नि त, दुधभन्दा कम 240ले पानी थियो भने यो घटाइदियो, अनि टोटल मिश्रण कति रह्यो, कति आयो 540। यो पनि के हो दुइटैको हो नि त, दुइटै भन्नाले यसमा पनि मिक्सचर के को पनि हो मिल्कको पनि वाटरको, त्यही भएर यसलाई के गरौँ डिभाइड 2 गरौँ। यो गर्दाखेरि हाम्रो कति हुन जान्छ 540लाई दुईले गर्दा 270, यो 270 गर्दाखेरि यो के को मिक्सचर आयो हाम्रो, यो वाटरको आउँछ भने अब टोटल हाम्रो कति हो 270 हो, यो हाम्रो के हो वाटरको हो भने अनि प्लस यसमा के गर्ने छौँ 240 भन्दाखेरि के हो भने पानी के हो नि त मिल्कभन्दा 240ले के हो नि वाटर, यो पानी के हो मिल्कभन्दा 240 लिटरले कम हो नि त। अब दुध हुनको लागि 240 एड गर्नु पर्ला नि त, यसमा 240 एड गर्दै भने हाम्रो के आउँछ यो टोटलमा 510, यो के आयो हाम्रो मिल्कको एमाउन्ट आउँछ। अब सिम्पली हामीलाई के मागेको वाटर रेसियो अनि त्यसै गरी वाटर एन्ड मिल्कको रेसियो माग्यो भने त यो वाटरको ठाउँमा कति राख्ने 270 अनि मिल्कको ठाउँमा 510, यो गर्दाखेरि हाम्रो कति आउँछ 9:17, यो के आयो हाम्रो रेसियो आयो। यसरी हामीले के गर्न सक्छौँ एमसिक्यूमा सोधियो भने हामीले यो वेले हामी सल्भ गर्न सक्छौँ। तर एमसिक्यूमा नआएर हामीलाई यो इक्जाममा रिटर्न इक्जाममा सोधिएको छ भने हामीले यसरी सल्भ गर्नुपर्छ, किनकि यो क्वेसनले चाहिँ हाम्रो कति 10 मार्क्स क्यारी आउट गरेको हुन्छ। कसैमा 10 मार्क्समा गरेर हाम्रो दुईवटा क्वेसन म्याथको सोधिएको हुन्छ भने कसैमा हाम्रो 5 मार्क्सको 5 मार्क्स गरेर हाम्रो चारवटा क्वेसन पनि सोधेको हुन्छ। अब त्यो कुन आधारमा सोधेको छ त्यसमा निर्भर रहन्छ। रिटर्नमा आयो भने हामीले फुल्ली ल्याङ्ग्वेजमा मिलाएर हामीले यसरी नै सल्भ गर्नु पर्छ। अब यसपछि म तपाईँलाई एउटा सिम्पली यसैसँग रिलेटेड एउटा न्युमेरिकल प्रब्लम दिन्छु, त्यो सल्भ गरेर कति आन्सर आउँछ त्यो मेन्सन गर्नु होला कमेन्टमा है।
ल है, यो प्रश्न चाहिँ तपाईहरुको लागि होमवर्क रहेको छ। सिम्पली म एकचोटि तपाईहरुलाई पढेर सुनाउँछु किनकि तपाईहरुले राइटिङ नबुझ्न पनि सक्नुहुन्छ। In 840 litre mixture of milk and water भनेको छ। हेर्नुहोस् त, 840 को मिश्रण के को? दुध र पानीको मिश्रण रहेको छ। कति? 840 लिटरमा। The amount of milk is 360 litre भनेको छ, जसमा चाहिँ मिल्कको एमाउन्ट कति रहेको छ? 360 litre more than the water, वाटरको भन्दा 360 लिटरले बढी रहेको छ भने त्यस्तो अवस्थामा हामीलाई के फाइन्ड आउट गर्नुपर्ने छ? What is the ratio of the milk and water in the mixture भन्छ। अनि त्यो मिश्रणको अनुपात हामीले फाइन्ड आउट गर्नुपर्ने छ जुन हाम्रो दुध र पानीको रहेको छ। हो, यो क्वेसन चाहिँ तपाईँले सल्भ आउट गरेर कति आन्सर आउँछ त्यो मेन्सन गर्नुहोला। यदि कन्फ्युजै हुन्छ भने म तपाईँलाई अहिले नै आन्सर यता सो गरिदिन्छु, सल्भ गरेर के गर्नुहोला, म्याच गराउनु होला। यसको आन्सर आउँछ हाम्रो 5:2 आउँछ। यो क्वेसन सल्भ आउट गरेर यो आन्सरसँग म्याच हुन्छ कि हुँदैन त्यो कमेन्ट गर्नुहोला। आजलाई यति नै। अब हामी यसको के गर्नेछौँ, नेक्स्ट पार्टमा चाहिँ हामी के गर्नेछौँ, फेरि यसैसँग रिलेटेड अन्य प्रब्लमहरू सल्भ गर्नेछौँ, किनकि आजको यो भिडियो एकदमै लेन्दी भइसक्यो। त्यही भएर अब हामी यो भिडियोलाई यतै इन्ड गर्नेछौँ अनि यसको नेक्स्ट पार्टमा थप यसैसँग रिलेटेड अन्य प्रश्नहरू सल्भ गर्नेछौँ। आशा छ यो भिडियो तपाईहरुलाई मन परेको होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट अनि त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care, bye.